के हो तिम्रो नाम?
मेरो नाम Karishma.
Karishma.
पानी आउँछ भुना।
Good morning, good afternoon भन नि त मलाई ल। आजको क्लास हल्लाखोर
खोल्छु पानी सानी खाने भए तल पसलमा पाइन्छ।
जनता मावि।
जनतामा यही हो।
जनता माविमा पनि फाइनली हामी पहिलोचोटि आइसकेका छौँ। कसले हो मलाई तिमीले चिनेको कहाँ देख्यौ मलाई? मोबाइलमा। ल ए बाई कान्छा कान्छीहरू, ल भोलि भ्लग आउँछ, मिलेछ भने हेर, नपढी भए पनि हेर। सो के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला?
हाई ए रोक रोक, हाई फेरि हाई गर्न भन।
के छ त नि हाल? ए हाई गर न। वा मन्दा हाई गर। ल ठिक छ ठिक छ। किरो मुखमा किरो पर्ला है, मुखमा किरो पर्ला।
आएर
अनि त्यहाँ चिप्लो बाटो हेर्नु यस्तो चिप्लो छ। अनि त्यहाँ चाहिँ यस्तो चिप्लोमा हिजो तिमीले यस्तो लग्यो, तिमी त राइडर रहेछ नि दिलीप नेउपाने।
यो खासै कुरा नहरम यसको बारेमा।
होइन तिमी राइडर हो?
राइडर त बाइक चलाउने जम्मै राइडर हो नि।
ए यस्तो बवाल राइडर धेरै नभएको है राइडर है। अनि त्यहाँ चाहिँ हामी चाहिँ आज गाउँबाट बोल्न देऊ न भन्दै हामी आज चाहिँ हामी गाउँबाट सुरुवात गरिसकेका छौँ भ्लग।
राइडर ड्राइभर होइन, गाइसकेको
अनि त्यहाँ चाहिँ आज चाहिँ यिनको घर जुन बिर्गा भन्ने ठाउँमा चाहिँ आज हामी जाँदैछौँ। फर्स्ट टाइम, म त फर्स्ट टाइम हो। अनि त्यहाँ चाहिँ के कस्तो हुन्छ भिडियो। अनि त्यहाँ चाहिँ हाम्रो माहौल के अरे माहौल अरे हाम्रो यो मन्दिर हेर्न सक्नुहुन्छ। मन्दिरको माहौल कान्छा कान्छीहरू झक्का पारामा मन्दिर पनि राम्रै छ, माया छ मन्दैखाँडा मन्दिरलाई पनि। फुल हेर्न सक्नुहुन्छ कति राम्रा फुल, यो फुल कति राम्रो फुल हेर न, कति राम्रो।
यही हो।
मेरो बल यार, मेरो अर्केको बल हेर न।
झिक नगर
झिक्ने हो तिमीलाई अहिलेको।
सेम्पू
फाइनली हामी चाहिँ मास्तिर निक्लिसकेका छौँ कान्छा कान्छीहरू है, रेडी पनि भइसकेका छौँ हामी। अनि त्यहाँपछि ए हामीसँग छन् टक्क पारामा हाम्रो नेपु सरहरू। अनि त्यहाँपछि सङ्गम भाइ हेलो गरिदिनु त। हाम्रो नेपु सर पुरा स्टाइलमा हो फेरि बस्ने स्टाइलमा हो फेरि।
बस्ने
कस्तो भयो त बसाइ?
अनि त्यहाँपछि नेपु सरको चाहिँ हेर्न सक्नुहुन्छ बवाल छ।
बस्ने राम्रो
यो च्यानल त एकदम हिट जान्छ, एक दिन न एक दिन मार्केट खान्छ यस रमाइलो कान्छा कान्छीहरू। अनि त्यहाँपछि अब चाहिँ हामी यहाँबाट निक्लिन लागेको छौँ। अनि कपाल हेर्न सक्नुहुन्छ यस्तो बाउला तालो डगाउनु तिमीहरूको दाइ थाहा होला तिमीहरूलाई।
चाहिँ गुड मर्निङ है, बोलाउँदा नआउनु।
कान्छा कान्छीहरू झक्का पारामा अब हामी हिँड्ने हो अब।
झक्काले भ्लग बनाइरहेका छन्। हामी चाहिँ अब चाहिँ घर जान लाग्यो, खानासाना खाइयो, एकदम रमाइलो बसोबास भयो यहाँ बटुवामा।
अनि त्यही हो, गर्मी त गर्मी भएर रहेछ,
अब चाहिँ दुईजनालाई चाहिँ लिएर जाँदैछु, बाटोमा चेकिङ सेकिङ पऱ्यो भने अब जाने होला
जान्ने यहाँ मजाले। यहाँ पनि रहेछ दिलीप बजा, मैले त नदेखेको दिलीप। त्यहाँ भ्यू देखाइदिन्छु है, हल्का फुल्का बबाल भ्यू देखाइदिँदो रहेछ, भ्यू देखाउँछु है मैले। ल हेरौँ क्या बबाल भ्यू है, सर र पोजिसनले यस्तो बबाल बबालहरू भ्यू पनि देखिन्छ यहाँबाट। अन्त त्यसपछि कालीगण्डकी उस भयो रिभर मिलाएर के भने गण्डकी। अनि त्यहाँ टक्क पारमा भ्यू, यो चाहिँ बेलटारी, अनि त्यहाँ यो चाहिँ दर्पुक। अनि यहाँबाट यस्तो बबाल बबाल भ्यूहरू पनि देखिन्छ। अनि त्यहाँ चाहिँ म चाहिँ यहाँ छु झक्का पारामा। अनि त्यहाँ चाहिँ यहाँ पनि प्रतीक्षालय भन्ने पनि ठाउँ रहेछ। अब यो पढ्न मैले खासै पढिनँ, हजुरहरूले पढ्न मलाई पढ्नु होला है त कान्छा कान्छीहरू। अनि त्यहाँ चाहिँ जस रमाइलो भइरहेछ। अनि त्यहाँ चाहिँ उता पनि भ्यू एकदम बवाल नै छ। अनि त्यहाँ चाहिँ यताबाट पनि हल्का फुल्का बवाल नै देखिने छ भ्यू। अनि त्यहाँ चाहिँ जस रमाइलो एकदम रमाइलो त रमाइलो, तर अब यसलाई केही भन्न चाहिनँ मैले, म यसबारेमा केही बोल्दा नि बोल्दिनँ, यसो देखाएको मात्र बुझे हुन्छ आफैले, यो केही बोल्न छैन। अब जति बोले पनि हुन्न, हामीले बोलेर लाउन्न कसैलाई, त्यस कारण चाहिँ हामी बोल्दैनौँ। अन्त यस्तै यो कान्छा कान्छीहरू झक्का पारामा। अनि यस आजको मौसम चाहिँ एकदम रमाइलो नै छ। त्यहाँ हेर्नुहोस् यस्तो बवाल बवाल भ्यूहरू देखिन्छ। अब बोल्दिनँ त यो चाहिँ हल्का नगरिदिनु होला, त्यही हो, त्यही भन्ने चाहिँ त्यही हो क्या, केही भनेरै हुन्न कसैलाई, त्यस कारण हामी नबोलौँ। अनि त्यहाँपछि जस अब चाहिँ रमाइलो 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 जतिखेर पनि रमाइलो रमाइलो भनेर राखु। अन्त अब जहाँ पुगिन्छ त्यहाँबाट भिडियो गर्न सकिन्छ हामी झक्का पारामा है त। कान्छा कान्छीहरू मन देखेर माया सबलाई। फाइनली हामी चाहिँ छापा है कान्छा कान्छीहरू, छापा प्रवेश गरिसकेका छौँ। अनि त्यहाँबाट चाहिँ अब चाहिँ छापाबाट तल लाग्छौँ हामी। अनि तल मिर्मी गइन्छ अब हामी। मैले चाहिँ राम्रै खेल्दिनँ हात्ती अहिले है।
ल
तल झार्छौ कि उतारले यिन त डन यी डन लौ ख्यास 11 लौ लौ यस्तो
लो हामी चाहिँ हो यस्तो राम्रो छ मिर्मी त है।
दिलीप सर
अनि दिलीप त अब राइडरै जेन्युन राइडर
राइडर भन्दा कम छैन, राइडर भन्दा कम छैन भनौँ। कान्छा कान्छीहरू फाइनली हामी चाहिँ दिलीपको गाउँमा पनि आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। अनि
ल यो स्टार्टिङ चाहिँ अब यहाँबाट गलाम सुरु हो।
गलम
गलामको लाकुरी भन्ने लाकुरी ठाउँको नाम लाकुरी।
लाकुरी भन्ने ठाउँमा आइसकेका छौँ। अनि मैले चाहिँ के देखाउँछु भन्दाखेरि होइन, उहाँहरू नि यस्तो बवाल उसके के अरे पहाड के
अब केटा मैले घर जाने अहिले यता चिप्लो छ होला होइन, बाइक चाहिँ म त्यो तल राख्छु, यहाँबाट हिँड्नु होला है।
ए एकदम ल हुन्छ कि मजाले कि। अनि उहाँहरू चाहिँ यस्तो बवाल ठाउँ रहेछ नि त्यहाँ, यिनीहरू ट्रेकिङ पनि गएको। यही हो कालीगण्डकी गाउँपालिका।
अब
ए कालीगण्डकी गाउँपालिका देखेँ यार मैले बल्ल सङ्गम देखेँ थिइस्, मैले बल्ल देखेँ।
आएर गएको
ए ठिक छ ठिक छ, कालीगण्डकी गाउँपालिका
कालीगण्डकी गाउँपालिका।
आइयो। कालीगण्डकी गाउँपालिका पनि रमाइलो गर्दै बोडी खाऊँ न त के हुन्छ र, बोडी हाम्रै हुन्।
के भयो मिठो छैन
खाँदा
यति बेला यो त अर्कै छ कि यस्तो
ठिक छ रमाइलो। उनले चाहिँ राइछ कि हाइस।
मन परेन।
अनि कालीगण्डकी गाउँपालिकामा जाने एकचोटि जाऊँ है, एकछिनपछि जाम्ला।
अहिले जानु होला नि त।
त्यहाँपछि माहौल चेक गरौँ न कस्तो हुँदो रहेछ। पहिलोचोटि हामी आउँदाखेरि कालीगण्डकी गाउँपालिका झक्का पारामा कान्छा कान्छा हामी पनि आइसकेका छौँ। अनि अब जाऊँ न त कता हो?
हिजो तिमीलाई स्कुटी यहाँ ल्याएको त्यही हो, त्यो स्कुटी देख्यो नि, त्यसको घर त्यही हो।
ए के
हिजो त्यहाँ आएको थियो दुईजना कि।
ए बुझ्यो बुझ्यो। ए यो गैसको आज चाहिँ वीरगाममा यसो घुम्न पाउँदा हाम्रो सौभाग्य होइन सङ्गम भाइ।
फाइनल्ली हामी चाहिँ दिलीपको घरमा हिँड्दैछौँ होइन।
अनि त्यहाँपछि जाँदैछौँ, अब हेरौँ के कस्तो हुन्छ है त।
ल है अब आउन, अब हाम्रो घरतिरको यो नामलाई प्रगति टोल भनेर बोर्डै छ नि, प्रगति टोल हो।
ए ए रहेछ यार।
तर हाम्रो घरतिर खासै प्रगति चाहिँ भएको छैन हो।
के अरे एकचोटि लास्ट एकचोटि भन्नु न।
नाम प्रगति टोल हो भने खासै प्रगति भएको छैन कि, खासै भन्नाले पनि खास केही चाहिँ छैन।
ए प्रगति टोल ए छैन?
अब हुन अब यो बाटो यहाँसम्म आउनु पर्ने हो नि, यो सरकारी जग्गा भइसक्यो, यो पालिकालाई दिइसकेको बाटोलाई भनेर
ए अँ
ए यो बाटो पुरै सरकारी भएको
यो
ए यो
बारी
यति यति भनौँ न, किनकि
यति ए ठिक छ ठिक छ।
भनेको यहाँ
यो पालिकालाई त फ्रीमा दिएको नि त गाउँलेले जग्गा, अनि यता चौकीहरूलाई सबैलाई, त्यहाँबाट सबै गाउँभरिको लगभग यति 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 जग्गा गएको नि त।
अँ अँ
त्यही भएर अब यो बाटो आउने, अब कोही कोही फेरि हाम्रो धेरै जग्गा गयो भनेर बाटो देखाएनन्, त्यो पनि त हुन्छ नि।
अँ
अब गर्न विकास पालिकाले जति पनि गर्न देखा भर्खर यहाँ भेगो पनि ल्याएर खनिदिन्छ त्यस्तो छैन, तर यहाँ गाउँका मान्छे चाहिँ त्यस्तो छैन, त्यो भएर विकास भएको छैन।
अँ ए त्यहाँ त विकास हुने कुरै भयो होइन कान्छा कान्छीहरू।
आफ्नो जग्गाको माया लाग्ने
यहाँ प्रगति टोलको धारो रहेछ पँधेरो होइन,
लेखेको पनि रहेछ।
लेखिया रहेछ कान्छा।
अब म घर ठ्याक्क आएर अनलाइनमा गर्छु, भर्खर आउँदैछु।
ए अनलाइनमा गर्छु आउँदैछु भने यिनले चाहिँ ठिकै छ। हामी पनि अब दिलीपको घर फर्स्ट टाइम जाँदैछौँ, के कस्तो हुन्छ रमाइलो होला भन्ने आशा गर्दछौँ।
गाह्रो छ।
कुन दिलीपको घर?
ए हाम्रो घर यही
ए दिलीपको घर हो।
फाइनल्ली हामी चाहिँ
हो केटा होइन।
ए ल फाइनली दिलीपको घर पनि फर्स्ट टाइम पनि आइयो कान्छा कान्छीहरू।
दिलीपको घरमा परेछ
अनि ल दिलीपको घर टक्क पारामा
जुत्ता सुकाइरहने
हुन्छ कि सुकाउन।
टक्कै घाम पर्दो रहेछ।
ल ठिक छ रमाइलो।
चिसो मौसममा चाहिँ राम्रो रहेछ।
तिमी के अरे समीर आलम गएको भन्थ्यौ नि, आलम उतै हो, टावर देखिएको
ओ
कहाँ हो? ए उहाँ हो?
टावर देखियो
बुट्टाहरूभन्दा माथि
ए त्यता आएछ यार आलामा।
टावर थिएन यो आलमको मन्दिर ठ्याक्कै टावर थियो।
ए तर जान गएको तर त्यता हो भन्ने थाहा थिएन कि मलाई। यहाँबाट मास
हो त रुखहरूबाट म हिँड्दै गएको छु।
अहिले त बाटो छ, अनि त्योभन्दा डाँडो तल त रानीमल, त्यसपछि पाल्पै।
ए अँ ए यस्तो यस्तो ए भैँसीलाई, ए भैँसीसँग कुराकानी गरौँ न त।
ल अब यहाँ भैँसी देखा होइन,
बाबु उठ त।
ल उठाउनु पऱ्यो त्यो उठाउनु मान्छ कि फेरि
ए ए किन अब उस बे हुन्छ लिएर जाऊँ न।
आज यही लिएर जाने कि
किन बेहुनी भैँसी हो?
होइन, ब्याउने भैँसी हो, धेरै भनिदिनु भयो, गोडा 1 लाख दिइहाल्यो।
ए
अब केही कुरा हार्न परेन भयो, स्याहार्नु नहर।
ठ्याक्कै ठ्याक्कै
दुईटा केटाकेटी छन्, 100-100 रुपियाँ बैना गरिदियो।
ठ्याक्कै त्यो हजुरआमा हजुरबाले गर्छ नि त्यस्तै गरे।
त्यो के त्यो पुच्छरको चाहिँ 200 दिएर जाने।
हलो यार भैँसीले।
मौरी छन् केटा,
ए मौरी पनि हो। ए यत्तिको गरेपछि
यार
मासतिर पनि छ, मासतिर
मासतिर पनि रहेछन् मौरी।
उसमा
ए ठिक छ
यता पनि रहेछ घाँस दुईटा।
ठिक छ कान्छा कान्छीहरू, हामी चाहिँ आज दिलीपको घर पनि आइसकेका छौँ। अन्त यहाँ चाहिँ यहीँ बसेर भनेर तिमीले टिकटक बनाउने
यहीँ बसेर बनाइन्छ बेला जहाँ पनि अब गाउँठाउँ आफ्नै हो।
यस्तरी के चिया खाँदै पुरा आज म जसो तसो होइन।
होइन होइन, ए फेरि सुर हेर्न थालेछु ड्रग्स, अगाडि बढ्न सकिनँ।
कुन गीत थियो? ए हो तै तै मिलाएर बुझ्न के भन्दैछु झक्का पारामा। अब चाहिँ हामी आइसकेका छौँ। ल एकछिनपछि भेटेला है त कान्छा कान्छीहरू।
ल अब म चापे चापे खोल्छु, पानी सानी खाने बार तल पसलमा पाइन्छ। चिया खाने बार पनि त्यो होटल छ।
घर आएर हामीलाई यस्तो गर्छ यार।
खाना खाने भए पनि होटेल छ भनिदिने यो सिधै।
अनि त्यही हो केटा, होइन बस हो शीतल छ यहाँ आनन्दले होइन। अहिले मन्दिरतिर लैजान्छु, घुमाउँछु, शिवजीको दर्शन गराउँछु।
एकदम हुन्छ जति पनि भएको छ। तिमी कसँग त फोनमा बिजी?
फोनमा यहाँ साथी केटाहरूले फोन हान्ने,
ए खै हेरौँ न त, खै देखाउँ न त केटाहरूलाई।
यिनीहरू फेरि भ्लगमा देख्न चाहन्नन् कि। ल ल ल साथी,
ए साथीहरू कस्ता साथी त ठुलो भयो नि, कतिको लभ पऱ्यो यहाँ,
ओए ट्रु चाहिँ भएछ यार।
ल्या के बोलेको भिडियो नबनाऊ त्यस्तो यार।
लभै पऱ्यो यहाँ दिलीप कान्छाको त।
यहाँ कसैलाई पनि नबनाऊ, चापी हामीले यहाँ।
यो यतातिर गएको छ मेरो
यहाँ हेर्नु होला, यहाँ राखेर जान्छ नि यिनले। हो यार तिम्रो
चाबी हो त्यहाँ राखेर जान्छ नि, ख्याल गरौँ।
हजुर मम्मी हुनुहुन्न,
सुन्नुभयो होला, आवाज सुन्नुभयो होला के अरे।
कता जानुभयो?
ल कान्छा कान्छी दिदी मिलाएर भन्दैन, सुरु सुरुमा दिदी हो, त्यसपछि हुन्छ
दिदी हो दिदी।
कोही
बहिनी। अरू के छ भने तेरो हाल
ल केटा त्यो
मेरो ठिक छ यार, तेरो के छ?
ठिक छ नि? एकदम बबाल छ। ल दिलीपको घर पनि आइयो है त हामी।
खास
ल कान्छा कान्छीहरू फाइनली we are in Janta Mavi.
खतरा आहा यार video त यार। हो
हामी त जनतामा यही हो,
जनता माविमा पनि फाइनली हामी पहिलोचोटि आइसकेका छौँ। जनता मावि हेर्न सक्नुहुन्छ। म त पहिलोचोटि यार, तँ कहिले त्यो?
म पनि पहिलोचोटि त होइन, एक दुईचोटि आएको।
पहिलोचोटि होइन, यहाँबाट भित्र छिर्न अलाउ छैन हामीलाई
भित्र त छिरेको छैन म,
भित्र अलाउ छ तर के जान्छ अरू भन्छु मैले।
हो र?
अहिले स्कुल जानु
जान त पाइन्छ, जाने अरे जान्न पाइन्छ।
गराम न एकचोटि,
रोक न कति त्यो थगेला
हामी त रेडी हो कि,
हामी त अलवेज रेडी हो यार दिलीप यार।
तिमीहरूलाई मलाई त सबैले चिने हान्ने त त्यही हो।
हामी त यस्तो भित्र छिर्न त डराउँदैनौँ।
अघि होइन
डराउनु थाहा, म पनि अरू गाउँमा गएँ त्यस्तो डराउने मान्छे होइन केटा।
होइन
मलाई हल्का अब चिने म्याडमहरू सरहरूले सबले चिन्नु नि त, पढाउनु भएको हुनुहुन्छ।
नमस्ते गरम के भयो?
बसिहाल्छ थचक्क।
अच्छा
बस न अब हामी स्कुल पढ्दा गोजे नास्ता खाएर बस्ने ठाउँ यही।
कति राम्रो।
ए
अब के गर्ने, स्कुल मेमोरी हरायो, अब स्कुल पढ्न छोडिदियो, जे भयो भने स्कुल देख्दा खुसी लाग्छ यार।
ल केटाहरूलाई मैले अर्चना स्कुल म पढेको स्कुल यहाँ ल्याइहालेँ,
यो देखेको
ठिक छ
स्कुल यही हो केटा है।
स्कुलमा पढेको पल होइन।
हो। ल देखिरहेको छु, हेरिरहेको छु सबै कुरा।
रमाइरहेको मजाले आनन्दले उहाँहरूलाई बहिनीहरूले हेरिरहेको।
बहिनीहरू तिमी जाऊँ न त एकचोटि।
स्कुल कहाँ जाने, हाम्रो भिडियो बनाउँदै जान अब के जाने भन्ने हुन्छ है।
बहिनी
होइन भिडियो नबनाइकन ए होइन जे गरे पनि भयो।
जाऊँ न, बुझौँ सरहरूलाई।
ल ठिक छ ठिक छ, हस्। ल हामी चाहिँ आज समीर भण्डारी, ल नाम चिन्यौ त्यति हो, नाम चिनेपछि भयो है। हो ल अनि त्यहाँ चाहिँ कान्छा कान्छा भ्यू हेरौँ न, हो उहाँ हेरौँ न, हो उहाँ त्यो त्यसको टपमा गयो त पुरै तल देखिला नि बादल के त्यो त्यहाँ चाहिँ हल्का
त्यहीँ गयो हामी 5-6 चोटि। हामी अस्ति ट्रेकिङ गएको यो डाँडो देख्यो नि, त्यसको उतापट्टि यति डाँडो देख्यो नि, त्यहाँ डाँडोमा गएको, त्योभन्दा यतापट्टि भागमा हो, यो पछि यो डाँडोको पछिल्लो डाँडोमा हो कि गएको।
अँ ए ए त्यस्तो पनि हिँड्न सक्यौ?
ल के परेको गाउँठाउँमा कोदा ढिँडो पाठा खाएर हुर्किया मान्छे, लोकल भैँसीको दुध, घिउ, दही, मही, चिया, अब त्योभन्दा के चाहियो?
हो ठिक छ। अँ घिउ अनि चिया केही चाहियो
दही मही भन्दा नि यताबाट बढी हो।
दही मही भन्। अनि त्यहाँ चाहिँ हामी चाहिँ जनतामा अब यिनीहरूको भ्लग चाहिँ सकिसकेको छ, अनि मैले चाहिँ स्टार्ट गरिदिइसकेको छु। अनि त्यहाँ चाहिँ श्री जनता माध्यमिक विद्यालयमा चाहिँ हामी अघि नै प्रस्तुति के भन्छ त्यसलाई, के अरे सीको सेन्टर त यहाँ परेन होला, परेन परेन, जे रमाइलो
उहाँहरू पढेको चाहिँ नाटक गरेछन् तर यिनीहरूले पढेका छैनन् फेरि।
न। कान्छा कान्छा पढाउनु यार तिमीहरूले यार, यहाँ पुरा क्लास भइरहेको रहेछ।
हल्ला हल्ला गर्न पाइन्न है, हल्ला गर्न पाइन्न है।
हल्ला नगर न कान्छा कान्छीहरू। के हो तिम्रो नाम?
मेरो नाम करिश्मा।
Karishma, good morning, good afternoon भन नि त मलाई।
पानी आउँछ भुना
ल आजको क्लास हल्लाखोर। ल बाई बाई।
हल्ला हाल्नु नपठाउ न।
आजको क्लास हल्लाखोर भन्दैको हल्ला गरिदिए। ठिक छ। अनि नानीहरूको नाम के हो त?
खुसी कहाँ छ नि
पुनम। तिम्रो पुनम यिनीको ए लजाउने छन्। हजुरको नाम के हो?
पुनम हाम्रै भन्छ पुनम नमस्ते।
कसले हो मलाई समी? तिमीले चिनेको हौ? कहाँ देख्यौ मलाई? मोबाइलमा। ल ए
गुड आफ्टरनुन होला नि अन्त।
ल
कुन पिरियड हो त अहिले कुन? ल हेल्थ निकाल। पढ्ने पढाउने
हेल्थमा जाने तिमीहरू केटा हो? तिमीहरू केटा हो? तिमीहरू केटी हो? ए ओ यहाँ त सीसीटीभी क्यामेरा होइन र। कन्टेन्टलाई हो, कन्टेन्ट नै देखाएन कि तिमीले। मेरो हेर्छौ भ्लग? मेरो भ्लग हेर्छौ साँच्ची? तिम्रो नाम के हो भन? तिमीले मेरो नाम चिनेको होइन? समीर भण्डारी नाम। ल बिर्गामा पनि हल्का फुल्का चर्चा रहेछ है त।
भएन है
अरू को कोले चिनेको मेरो नाम? ल तिमीले होइन?
के हो यो?
तिमीले हो? कसले हो त खै?
कसलाई? मलाई चिन्न त मलाई
ठिक छ, केही छैन। कसले चिन्नु खै? आम्न त खै भिडियोमा देखिनु मिल्छ भने गरौँ। युट्युबमा आउँछ है समीर भण्डारी भ्लग। कान्छाले थाहा।
अनि किन त केटाहरू थोरै केटीहरू धेरै?
परिस्थिति परिस्थिति ठिक छ, ठिक छ। पढ कान्छा कान्छा, पढेर भ्याएर मलाई भन है। ल
ल ल पढ है, अब त्यस्तै हो मजाको होइन। अब युट्युब आफूले पनि पढ्न पर्यो, बुझ्यौ नि?
सर
सर आउनै पर्छ भन्ने छैन नि त।
मलाई सर भनेर।
भ्लग बनाउन आएको। तिमी आज भ्लगमा आउँछौ नि त, हाँस्देऊ न त एकचोटि। भोलि आउँछ है भ्लग यो। समीर भण्डारी भ्लग।
ल ल ल ल पढ अब। यसपछि कस्तो पिरियड हो?
यो कति क्लास हो? 7 हो? 7 को स्पेलिङ थाहा कि नै?
एउटा सेभेन क्लासको एउटा कुनै सोध नि जाने
7 क्लासको फर्स्ट को होइन? मेरो अगाडि रहेछ नि त। तिमी फर्स्ट। सबलाई सबको टपर यिनी हुन् नि भर यिनी टप मान्छे हौ।
सेकेन्ड को हो?
ठिक छ, यत्तिकै चाहिँ पढ्न पर्यो, यति पढ्दै जाऊ है।
कोही छैन।
ल भन, ठिक छ।
को छ सबसे अगाडिको?
के अरे तिमी आराध्या फर्क्यो पाण्डे।
सबसे अगाडिको
ल यत्तिकै पढ्दै जाऊ तिमी। तिमी कति हो त? रोल नम्बर तिम्रो कति हो? तिमी पढाइमा कति छ? पोजिसन कति हो तिम्रो?
यस्तो हो कि रोल नम्बर फर्स्ट भएको अगाडि बसेको त्यही भएर रहेछ कि हो।
ए ठिक छ, यिनी पनि जान। तिमीहरू ब्याक बेन्चर हो? ब्याक बेन्चर। तिम्रो नाम के हो?
अघि नै भनेको।
अघि नै मेरामा भनेनौ नि तिमीले त।
ल ल ल भयो, ल ल बाई है त, ल बाई बाई बाई।
ल ल ल बाई कान्छा कान्छीहरू। ल भोलि भ्लग आउँछ, मिलेछ भने हेर, नपढी नपढी भए पनि हेर है। ल बाई। हुन्छ बाबु। ल समीर भण्डारी भ्लग है, स्पेलिङ टिपिहाल है। ल केटाहरू खाओ जति खाने हो, थप्पी थप्पी खाओ होइन आन्टी? हालिदिनु जति हालिदिनु मन लाग्छ हाल्नु।
चटनी एउटा मन हालिदिनु, सस चाहिँ ल्याइदिनु है।
ओके सानो
ल जति
ल नास्ता पार्टी केटा,
ल केटा सुरु गर है,
थपी सुन्न, थप्पी थप्पी खान सक्छौ खाऊ, बिल मैले तिर्छु,
पर जा। ल बिल
पैसा तिमीहरूले दिए।
दिइहाल।
तिर्छु भने।
भाग्दिनु यहीँ बस्छु, हेर्छु कि तिमीहरूले बिल कसरी तिर्छौ त। यो ल कान्छा कान्छीहरू अब हामीले खाइयो है त। देखाबाट चिचिया छन् हो गर्दै। ल हाले गर्दा ल पढ कान्छा कान्छीहरू पढाउँछ। उहाँदेखिबाट चिचिया छन्। बाई। ल पछि भेट्नुपर्छ है। ल समीर भण्डारी भ्लग युट्युबमा। बाई। ल कति राम्रा बहिनीहरू। ल thank you. ठिक छ, हामी चाहिँ अहिले टिक्लिक्क लाएर गाउँ वडा नम्बर के अरे कालीगण्डकी गाउँपालिकाको यो के भन्छ अरेलाई हो, यही प्रजा प्रतिष्ठान भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ, जुन कि प्रहरी चौकी पनि रहेछ झक्का पारामा, यहाँ बन्दै रहेछ। अनि त्यहाँ चाहिँ तिनवटा भ्लगरजी अगाडि दुईवटा भ्लगर छन्। भ्लगर तिमीहरूको भ्याइएको भ्लगरजीहरू
पालो छिटो छिटो
ए ए ए पालो मिचेला अरे। अन्त चाहिँ मैले के देखाउनु लागेको छु भन्दा होइन, हो उहाँ हेरौँ न, हो यो त डाँडाको चुचुरोमा जाँदा क्या मजा आउला, त्यो चाहिँ सोचेको हो कि मैले। कस्तो आउला दिलीप सर, हजुर त जानु भएको छ।
पाँचचोटि गयो भ्लग हेर न, त्यहाँ आनन्द त फिल छ।
ए
अब त भ्लग भन्दा पनि आफू गए जस्तो त हुन्न।
त्यही नि। ल कान्छा कान्छा झक्का पारामा हामी चाहिँ यहाँ बस पार्कमा आइसकेका छौँ। के भन्छ अरे यसलाई? बस पार्क के भन्छ अरे यसलाई?
बस स्ट्यान्ड
के स्टेसन भन्छ नि, टक
पहिलाको तर यही हो हाम्रो त्यहाँको त। अब यता मासतिर बस्नु कुर्ने ठाउँ एउटा त पनि भयो, तर ठाउँको नाम चाहिँ
स्टेसन लाकुरी। अन्त हेर न क्या बबाल तरिकाले हेरेको मलाई, तँ जस्तै छु कि म, त्यही भएर होला। अनि त्यहाँ चाहिँ अब चाहिँ हामी छुट्टिने बेला पनि आइसकेको छ कान्छा कान्छीहरू। अनि दिलीप निराश त नभऊ है, निराश नभऊ, पछि पछि पनि भेटिन्छ हामी एकदम हो नि,
देख्छ। अरू जस्तै हो घुम राम्रै भयो नि घुमफिर।
एकदम सोचे भन्दा बढिया भयो होइन।
योभन्दा के चाहियो र? अब आएको थिएन हो, आयो। ऊ बेला पहिल्यैदेखि जो कुरा भएको थियो र कहिले आउँछौ कहिले, ल भोलि आइयो भनेर पनि लौ क्यान्सल भयो भनेर पनि फेरि ए ल हामी मैले साँझ मेसेज गर्छु भनेर पनि फेरि लाइभमा भेट भयो, फेरि यस ए ल ल ल ल ल
आयौँ त्यही हो। ठिक छ, त्यो भयो कि सपना पुरा भयो, आउने भन्ने थियो, ल आइयो पनि हामी झक्का पारामा। अनि त्यहाँ अब चाहिँ हामी बस कुर्दैछौँ। अब बस कुरेर चाहिँ हामी अब जान्छौँ। म र सङ्गम डन हेलो गरिदेऊ नि त,
हेलो
मलाई छोडेर जान्छौ,
तिमीलाई छोडेर जान्छु, अब राम्रोसँग बस, त्यही हो।
यही थियो तिम्रो माया, नगई हुन्न र
हुन त हुन्थ्यो कि, तर जानै पर्ने स्थिति आयो, छोड्न मन थिएन तर छोड्न।
जाँदा मायामा बजाउन पछाडि।
नमस्कार सर।
हजुर
ल
नै घरतिर छैन।
फोनमा आज होइछ यो। अनि त्यहाँ कान्छा कान्छीहरू अब चाहिँ भ्यू हो उहाँ चाहिँ क्या बबाल देखिएकै हो, उहाँ हेरौँ न क्या बबाल देखियो। यस्ता डाँडा पाखा त यति बबाल देखिन्छन्, यति राम्रा, यति म जस्तै राम्रा छन् डाँडा पाखा। अनि त्यहाँबाट चाहिँ अब चाहिँ त्यहाँबाट यताबाट गाडी आउँछ, अनि त्यहाँपछि यताबाट गाडी आउँछ सर र हामी जान्छौँ। अनि त्यहाँपछि अब कहिले हो यो ठाउँमा आउने केही थाहा छैन, अत्तो पत्तो छैन। लास्ट फाइनली पहिलोचोटि घुमियो, जस रमाइलो भयो। अनि त्यहाँपछि त्यही हो, मेरो आवाज अलि अर्कै अर्कै आयो होला न, अब अर्कै गरी बोलिरहेको कि म किन किन होइन दिलीप सर।
ल हस्।
अन्त यहाँ के हो त खाल्टो यहाँ? ए
यो भित्र रुम हो, तल के भन्छ अन्डरग्राउन्ड हाल्छ।
ए अन्डरग्राउन्ड, ए त्यस्तो ठिक छ। त्यसो भए ल अब तिमी पनि अब बस राम्रोसँग, त्यही जाने बेला दुई शब्द भन्दैौ न त मेरो भ्लगमा।
नजाउन भन्दै थिएँ गइहाल्यो।
जाँदा माया रुँदै नजाऊ होला।
ए ल
त्यही अब घुमफिर भयो यस्तो, अब के हामी त्यस्तो इमोसनल हुने केही डायलग त छैन, भेटौँ भने भर्खर पनि भेटिन्छ, त्यस्तो मतलब त छैन। जस माया छ, साथ सपोर्ट सबैजनाले दिनु होला, त्यही भन्न चाहन्छु।
हो एकदम हो
अरूलाई जे भयो भओस्, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
भौस। तिमीले तिम्रो यिनको च्यानललाई मैले त्यो भन्नै छ है, अहिले स्टार्ट गर नि त्यो, बुझ्यौ नि। त्यो चाहिँ भन्न पऱ्यो, मेरो च्यानलमा चाहिँ 3K बनाउनु पऱ्यो, कहिले हुन्छ कसरी हुन्छ, बुझ्यौ कि नै?
हुन्छ क्या,
तिमीलाई 21,000लाई पनि congratulation।
thank you so much.
ल ठिक छ, जस रमाइलो पल होइन, हो कि नै सङ्गम भाइ? एकदम ल ठिक छ त्यस भए। अनि त्यहाँपछि अब चाहिँ हामी अब जान्छौँ। त्यही हो, अब कस्तो भयो भिडियो, के कस्तो रह्यो, अब चाहिँ अब बाटातिर गएर पनि भेट्न सकिन्छ कि अब कता गएर भेटिन्छ, अब फाइनलतिर आउन लाग्छौँ हामी है त कान्छा कान्छीहरू।
तपाईँ जाने चाहिँ कहाँ? मिरमिस आउने हो?
ल नेपु सर राम्रो जाऊ है, अब पछि भेटौँला, कहिले हुन्छ थाहा छैन।
ल ल ल ल, बेर हुन्छ कि दाइलाई?
छिटो आइज न।
ल बस्नु त, मलाई सानो बनायो।
ल ल ल
ल राजु सर
ल आइज। ए झोला निकाल।
भा छ क्या जति पनि।
रुक्नै ब्याग।
ल
ल।
झोला निकाल न। अलिकति अगाडि बस न। रुक्नै झोला निकाल भने।
ल अङ्कल, ल जति पनि भा छ, नेपु सर त गयो, जति पनि गए, जति पनि भा छ। ल ठिक छ, अब हामीले पनि बिर्गा करस गरियो कान्छा कान्छीहरू। ल कान्छा ल हाई गरिदेऊ। ए समीर भण्डारी भ्लग है, समीर भण्डारी भ्लग युट्युबमा
समीर भण्डारी युट्युबमा सब्स्क्राइब।
भ्लग वाइ ल
यार के फेरि भन्नु यार।
समीर भण्डारी भ्लग, समीर बियाचे एन्ड त्यो बोल्ने हुन्छ नि माइक, समीर भण्डारी भ्लग होइन, मेरै फेस हुन्छ, यता राम्रोसँग हेरेर जाऊ। ल हल्ला गर्दै जाऊ नि त एकचोटि, एकदम भोलि आउँछु यो भिडियो।
ल एकदम ल बाई भन्देऊ एकदम ल एकदम ल गड क्रिस ल गड क्रिस भाइको ल हल्का ल ठिक छ। त्यसो अब चाहिँ हामी निक्लिन लाग्छौँ यहाँबाट। अन्त त्यहाँबाट चाहिँ गाडी आएको के भन्नु बसेको। अनि त्यहाँ चाहिँ सङ्गमको भ्लग पनि इन्ड भयो, सङ्गमको भ्लग पनि इन्ड भएछ। अनि त्यहाँबाट चाहिँ अब हाम्रो भ्लग पनि एकछिनपछि इन्ड हुन्छ। अन्तिम अन्तिम स्टेसनमा आइसकेका छौँ हामी। मिलाएर बुझेपछि बुझियो कि झक्का पारामा। अब चाहिँ गाडी आउँछ, गाडी आएपछि अब पनि हामी यहाँबाट निक्लिन्छौँ होइन र? केही भन्न छ लास्टमा?
छैन।
केही छैन, झ्याउला आएछ झ्याउला।
देउला
अनि मलाई फेरि यो एउटा अन्टी हुनुहुन्थ्यो, अन्टीले चाहिँ के भन्नु भन्दा देवी थानको टिका लाउ कान्छा भनेर उसलाई पनि ए आलम देवी साँच्चै आलम देवीको चाहिँ टिका लाउ भनेर उसलाई पनि लगाइदिनु भयो, मलाई पनि लगाइदिनु भयो, उसलाई यति लगाइदिनु भयो, मलाई सब ढ्यात्तै लगाइदिनु भयो कि।
आराम देवीको
ए हाँसो लाएर त्यो केटालाई चिनो मलाई थाहा है। अनि त्यहाँदेखि झक्का पारामा चिन्छ नि
चिनेर
कता कता देखेँ आयो कि। ल ठिक छ, त्यसो भए अब चाहिँ गाडी आउँछ, गाडी आएपछि हामी जान्छौँ। कहाँ भेटिन्छ, जहाँ भेटिन्छ राम्रोसँग भेटिन्छ, हुन्छ कि नै? हो ल भन्नु नि त।
ल।
ल यसो भिडियो एडिट गरिदिएको थिएँ, भिडियो एडिट गरेर सकेँ मैले। अनि त्यहाँबाट चाहिँ थम्बनेल बनाउन बाँकी छ, थम्बनेल बनाउँछु। अनि त्यहाँबाट चाहिँ अब एकछिनपछि कतै जाम्ला। त यो माया छ मनदेखि। Thanks for watching this video. नयाँ च्यानल सब्सक्राइब गरिदिउँ, 3K हानिदिने यो जति जहिले भए पनि 3K complete हुन्छ। आजको भिडियो चाहिँ यति अन्त्य गर्दै म भोलि फेरि पनि भेट्नेछु। हस् त, जय नेपाल।